हेलो हाई नमस्ते सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी लम्की चुवा नगरपालिकाबाट तल यो पुरानो जीर्ण अवस्थामा रहेको यो पुरानो उद्योग मलाई लाग्छ
उखुको उद्योग हो, सुगर क्यान।
उखु उद्योग, यहाँ चाहिँ चिनी उद्योग भन्छ। चिनी उद्योगमा आइपुगेका छौँ। यहाँहरूलाई यहाँको दृश्य हामी देखाउन चाहन्छौँ। यो कस्तो अवस्थामा रहेको छ, यो अहिलेको यसको अवस्था कस्तो छ भनेर हामी देखाउन चाहन्छु। यो देख्न सक्नुहुन्छ, हामी ट्याक्कै हामीले त्यहाँ बाइक रोकिसकेपछि यो बाटो हुँदै हामी भित्रतिर छिर्यौँ। अब हामी यो भित्रभित्र गएर चाहिँ हामी एक एक यहाँको दृश्य देखाउन चाहन्छौँ तपाईँहरूलाई। म पनि अहिले यो 2054-55 सालतिर चलिरहेको देखिन्थ्यो होइन, त्यसपछि चाहिँ आज म यो भित्र पहिलोचोटि आउँदैछु। तपाईँहरू पनि यदि यो चाहिँ चिनी उद्योग अथवा लम्की चुवा नगरपालिका वार्ड नम्बर 6 त पारिपट्टि हो, 7-8 कति पर्छ ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन। यो चाहिँ चिनी उद्योगमा आइपुगेको छु। यहाँको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। सरकारले चाहिँ आफ्नो नेपालमा भएको यो देख्न सक्नुहुन्छ, एकदमै जीर्ण अवस्थामा रहेको छ अहिले यहाँको अवस्था चाहिँ। रविन्द्र, पहिला तिमी आएको थियो कि थिएन?
म आएको थिएँ यहाँ,
कस सालमा आएको थियो तिमी? केही आएको थियो?
त्यही म सायद त्यही 60 2060सम्म।
60 साल, 60 सालमा ऊ आएको थियो। म पनि यहाँ आउँदा यो सञ्चालनमा रहेको थियो। अहिले यहाँको अवस्था एकदम नाजुक रहेको रहेछ।
यहाँ बन्थ्यो होइन,
यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, यहाँको अवस्था अहिलेको अवस्था यो हो, एकदमै जीर्ण अवस्थामा रहेको छ अहिले चाहिँ।
यहाँ तौल हुन्थ्यो होइन, यहाँ तौल हुन्थ्यो, बाहिरबाट गन्डाहरू आएर यहाँ तौल हुन्थ्यो, तौल भएर उता यहाँ फाल्थ्यो होइन, यहाँबाट सिधै जान्थ्यो क्या माथि, यहाँबाट सिधा माथि जान्थ्यो।
यहाँ उखु, ए ए यो गेटमा चाहिँ उखुहरू तौल्ने अनि त्यसपछि माथि ल्याउने थियो।
यहाँ
यो त धेरै भइसक्यो जीर्ण अवस्थामा रहेको। यहाँको दृश्य, यहाँभित्रको दृश्य पुरै जीर्ण अवस्थामा रहेको।
पेल्दै अनि यहाँ उता चिनी निक्लिन्थ्यो क्या, यहाँबाट सिधा यो पेल्ने मसिन पेलेर अनि यहाँ आउँथ्यो क्या चिनीहरू, चिनीहरू यहाँ आउँथ्यो।
ए यो पेल्ने मेसिन होइन, यहाँबाट पेलेर चिनीहरू आउने।
अनि त्यहीको रसहरू हुन्छ नि त सबै यहाँ यहाँमा खस्छ क्या, यो रस यो उसमा
ए
यहाँमा खस्ने। तिन क्वालिटीमा, फर्स्ट क्वालिटी, सेकेन्ड क्वालिटी अनि थर्ड क्वालिटी आउने, तिन तरिकामा आउने।
कस्तो कसरी तिन क्वालिटीमा? ए तिन तरिकाबाट चाहिँ यहाँ चिनी, तपाईँको चाहिँ यहाँबाट यो चाहिँ रसहरू जति पनि छ यहाँ जम्मा हुने ठाउँ होला सायद यो होइन, यो जम्मा हुने ठाउँ होला, रसहरू यहीँबाट बन्ने कुराहरू रहेछ।
यो रसहरू
अहिले यहाँको अवस्था साह्रै नै नाजुक छ है। नेपाल सरकार चाहिँ अब मूकदर्शक बाहेक अरू पनि केही बन्न सकिराखेको छैन। सायद यो
यदि सरकारले लाग्यो क्या यसलाई सञ्चालन गर्छु भनेर सरकार
यदि सरकारले यसको राम्रोसँग पहल लिएको भए आज यो मलाई लाग्छ नेपालको एउटा चिनी उद्योग कारखानाको त्यति चिनी निर्यात गरिराख्नु, आयात गरिराख्नु पर्ने थिएन होला। सायद हामीले निर्यात गर्थ्यौँ होला चिनी, अब हामीले अरूको देशबाट आयात गरिराखेका छौँ। त्यो भएको कारणले गर्दा यस्ता कुराहरूलाई अलिकति सरकारले पनि छिटोभन्दा छिटो यहाँको स्थानीय सरकारहरूले, वडाहरूले राम्रोसँग ध्यान दिएको भए आज यो अवस्था हुँदैन थियो होला। यहाँ तपाईँले यहाँ जाने कहाँ त माथिबाट?
उता छ नि त अगाडि बाटो छ नि त, उता छ नि त अरू
यही बाटो हो?
नै उता उतातिर उता।
ए
यो टाढो भयो बेला होइन, यहाँ माथि चढ्नै सकिन्थेन कि अङ्कल, यस्तरी हल्लाउँथ्यो कि पुरै।
त्यस्तो। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो अवस्था छ यहाँको, यो अवस्था हो अहिले।
लम्की चुवा नगरपालिकाबाट ठ्याक्कै 2-3 किलोमिटर तलतिर आयो भने यहाँ चाहिँ चिनी उद्योग छ। यो 2060 70 60 65 साल 62 सालतिर यो एकदमै निरन्तर रूपमा चालु भइसकेको थियो।
बाटो
यहाँबाट यसरी माथि चढ्नुपर्छ। म यहाँको दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई, यहाँको दृश्य सबै देखाउन चाहन्छु। यसरी माथि चढिसक्यो भने यहाँको अवस्था यस्तो रहेको छ, पुरै यस्तो अवस्थामा रहेको छ अहिले। म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने यदि हामी अरूको देशबाट चिनी आयात गर्छौँ होइन, यहाँ चाहिँ हाम्रो त कैलालीमा धेरै उखुहरू पनि हामी उखुको रूपमा व्यवसाय गर्छौँ होइन, त्यसको निमित्त पनि यो सजिलो हुन्छ। यो चाहिँ स्थानीय सरकार र अन्य सरकारवालासँग यसको ध्यान राम्रोसँग पुग्यो भने यो नेपालको एउटा चिनी उद्योग सञ्चालनमा आउने सम्भावना एकदम म्याक्सिमम् देखिरहेको छ। यस्तो छ स्थिति। ल हेर्न सक्नुहुनेछ तपाईँहरू, यहाँको दृश्य चाहिँ यस्तो छ अवस्था। यो लम्की चुवा नगरपालिकामा अवस्थित रहेको चिनी उद्योग कारखानाको जीर्ण अवस्थाको बारेमा म तपाईँहरूलाई यहाँ जानकारी गराइरहेको छु। यस्तो कारखानाहरूलाई नेपाल सरकारले पनि अलिकति राष्ट्रिय प्राथमिकताको रूपमा हेरिनु पर्दछ। हामी आयात मात्रै होइन, निर्यात पनि गर्न सम्भावना देखिएको एउटा सम्भावनै बोकिएको एउटा ठाउँ हो। जहाँ उभिरहेको छु त्यो ठाउँको भिडियो म तपाईँहरू समक्ष अहिले हामी ठ्याक्कै लम्की चुवा नगरपालिकामा अवस्थित एउटा यो चाहिँ चिनी उद्योग कारखानाको अगाडि आइपुगेका छौँ। यो पछाडिको दृश्य तपाईँ देखिरहनु भएको छ। नेपालको सबैभन्दा पुरानो चिनी उद्योग कारखाना मध्येको एउटा कारखाना हो, लम्की चुवा नगरपालिकामा छ। चुवा नगरपालिकामा यो चिनी उद्योग हो। यहाँको अवस्था तपाईँलाई कस्तो छ, यहाँको सरकारको सरकारवालाको किन ध्यान गएन होइन, किन चाहिँ अहिलेसम्म यसको चाहिँ मर्मत गर्न सकिएन, किन चाहिँ यसलाई चाहिँ राष्ट्रिय प्राथमिकताको रूपमा हेरिएन भन्ने हिसाबले चाहिँ हामीले तपाईँहरूलाई यो भिडियो बनाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कस्तो अवस्थामा रहेको छ अहिले। देखाइदिनुहोस् त सर यो पुरै, त्यो नभन्नु त्यसो। अहिले हामी लगभग लगभग यसको माथिको टपको फ्लोरबाट हामी यो भिडियो बनाइराखेका छौँ। तपाईँहरूले सकेसम्म चाहिँ यो भिडियो चाहिँ नेपाल सरकारसम्म पुर्याउनको निमित्त तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किनकि अहिले बनिराखेको नयाँ सरकार जेनजी पुस्ताले गरिराखेको नयाँ सरकारको नेतृत्वलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यदि यो भिडियो तपाईँहरू समक्ष पुगेछ भने तपाईँहरूले यो लम्की चुवा नगरपालिकामा रहेको यो पुरानो चिनी उद्योगलाई एकचोटि हेरेर, एकचोटि यहाँको अवलोकन गरेर यहाँको वास्तविक समस्याहरू के हो त्यो समाधानको निमित्त तपाईँहरू अगाडि बढ्नुको निमित्त मैले आग्रह गर्न चाहेँ। देखाइदिनुहोस् त सर यो जीर्ण अवस्थामा रहेको हाम्रो चिनी उद्योग। ल जाउँ। ठ्याक्कै म त्यही पुरानो चिनी उद्योग अगाडिको एउटा त्यो माथिको रिङबाट बाटो हिँडिराखेको छु। एकदमै जोखिम लिएर म चाहिँ यो बाटो आइराखेको छु, किनभने तपाईँहरू देख्न सक्नुहुनेछ यहाँको बाटोको अवस्था, यसको अवस्था।